हेरौँ यहाँ कति सुन्दर भनाइलाई जुन परमेश्वरले यशैया 44:8 लेख्नुभएको छ। तिमीहरू नडराओ न त थरथरी हौ, किनकि के मैले तिमीहरूलाई धेरै अघि नै घोषणा गरेर यो देखाएको होइन र? तिमीहरू मेरा साक्षी हौ। के म बाहेक अरू परमेश्वर छ र? अह, कोही चट्टान छैन। म यस्तो कसैलाई चिन्दिन। तपाईँको परमेश्वरलाई विश्वास गर्नुहोस् र उहाँले तपाईँलाई विजय दिनुहुनेछ। तपाईँ त्यो व्यक्ति भएको उहाँ चाहनुहुन्छ। जब तपाईँ बाइबल पढ्नुहुन्छ, यो कुरालाई महसुस गर्नुहोस्। जब त्यो प्रेरणा तपाईँमा आउँदछ, परमेश्वरको वचनलाई अभ्यास गर्नुहोस् र तपाईँले त्यहाँ भेट्टाउनुहुनेछ। येशूको नाउँमा यो आशिषित व्यक्तिलाई हेर्नुहोस्।
म 13 वर्षको हुँदा मेरो बहिनीले मेरो खुट्टामा हिर्काइदिएकी थिइन्। त्यसपछिदेखि मैले मेरो खुट्टा घिसारेर हिँड्नु पर्थ्यो र अहिले हेर्नुहोस्।
मेरो बहिनी, तपाईँ आज कति वर्ष हुनुभयो?
म 61 वर्षको भएँ।
48 वर्ष अगाडि उनको बहिनीले उहाँको खुट्टामा हान्नुभयो जब उहाँ 13 हुनुहुन्थ्यो। किन? के तपाईँहरू झगडा गर्दै हुनुहुन्थ्यो?
उनले मलाई केही अराइन् र मैले त्यो गर्न मानिनँ अनि उनले छुरी फ्याँकिन्।
उनले चक्कुले हानिन् र त्यो नसा काट्दिन्।
हो, नसा काटिएको थियो।
त्यसपछि तपाईँ कसरी हिँड्नुहुन्थ्यो?
म यसरी खुट्टा घिसार्दै हिँड्थेँ।
त्यसपछि सामान्य रूपमा हिँड्नुहोस्।
हो, प्रभुलाई महिमा होस्।
हेर्न साथी, प्रभुले नसा फेरि बनाउनु भयो र 48 वर्षपछि उहाँ चङ्गाइ हुनुभएको छ। ओ प्रभु, तपाईँ साँच्चै कति सुन्दर हुनुहुन्छ। अब म तपाईँलाई सोध्छु के म प्रार्थना गरौँ? त्यसो भए आउनुहोस्, हामी प्रार्थना गर्छौँ। प्रभु, म मेरो आत्मालाई त्यो व्यक्तिको आत्मासँग जोड्दछु, तिनीहरू सबैलाई आशिष दिन। हे प्रभु, येशूको नाउँमा अब म सबै कुरालाई जोड्दछु। म सबै खराबीहरूलाई हटाउँछु तिनीहरूको जीवनमा भएको र आज्ञा गर्छु, टाढा गइहाल, पछि हटिहाल। अब त्यो व्यक्ति केवल प्रभुको आराधक भएर अब फर्किने छ। अब यो समयमा तपाईँ र म छौँ र भन्दछौँ, दुष्ट हटिहाल येशूको नाउँमा, आमेन।